11 जिल्लामा बालेन पक्षले ता*न्डव देखायो, चेपु*वामा रवि पक्ष, प्रधानमन्त्री बन्ने रविको सिग्नल। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले स्थानीय तहको अधिवेशन सकेर जिल्ला अधिवेशनमा लागिरहेको छ। लगभग आज जिल्ला अधिवेशन सकिएको छ भने जेठ 26 गतेदेखि प्रदेश अधिवेशनमा रासोपा होमिने भएको छ। तर स्थानीय तहको अधिवेशनदेखि नै बालेन पक्ष रवि पक्षमाथि हाबी देखिएको छ। पार्टी जन्मेदेखि नै लागिरहेका रवि पक्षका नेताहरूलाई पेलेर बालेन पक्ष नेतृत्वमा आइरहेको छ। केन्द्रमा पनि मन्त्री छनौटमा रविमाथि बालेन हाबी भएको अवस्थामा स्थानीय तह र जिल्लामा पनि बालेन पक्ष हाबी भएको हो, जसले गर्दा दुवै पक्षबीच भिडन्त भइरहेको छ। 11 जिल्लामा बालेन पक्षले उत्पात मचाउँदा दुई जिल्लामा भने हात हालाहालको अवस्था नै सिर्जना भयो। सुनसरीको कोशी गाउँपालिका 1 स्थित लौकही सिटी हलमा रासोपाको प्रथम सुनसरी जिल्ला अधिवेशनमा हात हालाहालको अवस्था भएको हो। प्रतिनिधि विवादका बीच हलको ढोका बन्द गरेर मतदान सुरु गर्न लागेपछि हलभित्रै प्रतिनिधिका बीचमा हात हालाहाल भएको थियो। त्यस्तै वीरगञ्जमा पनि अवस्था तनावपूर्ण बनेको थियो। दुवै पक्षबीच टकराव बढ्न थालेपछि रवि र बालेनले कसरी मिलाउलान् त्यो भने हेर्न बाँकी छ। तर रोचक विषय के छ भने सभापति रवि लामिछानेले प्रधानमन्त्री बन्ने सिग्नल दिएका छन्। अहिले बालेनभन्दा रविलाई धेरैले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्। भारत भ्रमणपछि प्रधानमन्त्री बन्ने चर्चा भइरहेका बेला रविलाई सञ्चारकर्मीले सोधेका थिए, तपाई प्रधानमन्त्री बन्न लाग्नु भएको हो? जवाफमा रविले यसमा केही नबोल्ने बताएका थिए। उनको प्रधानमन्त्री बन्ने मनसाय नभएको भए सिधै त्यो सम्भावना छैन भन्थे, तर केही बोल्दिन भन्नुको आशयबाट बुझ्न सकिन्छ उनले प्रधानमन्त्री बन्ने सिग्नल दिन थालेका छन्। आखिर अधिवेशनमा रवि पक्षमाथि किन बालेन पक्ष हाबी भइरहेको छ? के रवि प्रधानमन्त्री बन्न सक्लान्? यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।